हामी छौँ भवि होम टिभीबाट नेपाल स्नेही काखको आँगनमा र आज हामी छौँ खाजा खुवाउने प्रयासमा, जो हामीसँग हुनुहुन्छ एकजना बर्थडे गर्ल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हस्, thank you sir.
हजुरको शुभ नाम राखिदिनुहोस् न।
हजुर, म अबिना खालिङ राई।
अबिनाज्यू हुनुहुन्छ, उहाँको आज जन्मदिन छ। जन्मदिन हामीले मनायौँ कि मनाएनौँ? मनाइसक्यो है। जन्मदिनमा के के बाँडिसक्नु भएको रहेछ? हामी ढिलो पुग्यौँ।
हजुर, आएर यसो मिठाई खुवाउने प्रोग्रामहरू मात्रै भयो सर।
मिठाईहरू के के खानुभयो? लड्डुहरू खाइसक्नुभयो? ल ठिक छ है। अब हामी खान्छौँ, के खान्छौँ? खाजाहरू। खाजाहरूमा के के छ म्याम?
समोसा के?
समोसा प्याकिङ खाना छ।
हजुर, समोसा प्याकिङ खाजा छ सर।
हजुर हुन्छ, हस्। अब बाँड्ने तर्खर गर्ने।
हस्, हुन्छ सर। हस्,
हस्, thank you so much. हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
हस्, thank you sir. हस्।
हस्, यसरी नै सेवाको भावहरू आइरहोस्। हामीसँग थुप्रै महानुभाव हुनुहुन्छ, उहाँहरूको पनि एकैचोटि सबैलाई स्वागत छ है।
धन्यवाद।
हजुर कहाँदेखि होला सर?
म बानेश्वरबाट।
बानेश्वरबाट, चाबेलबाट।
म चाबेलबाट।
म्याम?
म धरान।
हजुर
भक्तपुर। सिनामङ्गल।
म सिरुतार।
हजुर हजुर, फेरि हामी सबैजनासँग जोड्ने क्रममा छौँ।
म भक्तपुर बालकोट।
प्लिज। हजुर नमस्ते। हजुर
हजुर नमस्ते, भक्तपुर बालकोट, देवकुमार राई।
हजुरको शुभ नाम? उहाँ हजुरको बाबा हुनुहुन्छ? ए
मेरो छोरीले उहाँको चित्त यस्तो अपाङ्ग छन् भने यसरी सेवा गर्छु भन्ने भावना भएछ। अनि हामीलाई बाबाआमालाई यसो गर्छु है भनेर ल ओके ठिक छ गर्नु भनेर हामीले मानिदियौँ।
उहाँ माता हुनुहुन्छ, आमा?
आमा हुन्छ।
हजुरको शुभ नाम? हजुर
मेरो बला सुब्बा राई हो।
हजुर हजुर। ए हजुर कति वर्ष हुनुभयो?
हजुर,
हजुरहरूको बिहा भएको चाहिँ कति वर्ष भयो
बिहा भएको भयो 40 वर्ष।
है? त्यतिखेर कसरी बिहाको केही कुराहरू खोल्न मिल्छ अलिकति?
बिहाको कुरा खोल्न किन मिल्छ, किनभने सजिलो तालले हामी के भने माघी बिहा भन्छ नि त, हामी हेरेर हामी उसले लभ गरेर आयौँ न।
हजुर
अनि आफ्नो जेठो पाएको मान्छेले यो श्रीमानले यो श्रीमती ल्याउँदा ठिक हुन्छ है भनेर बाबाआमाले गरिदिनु भयो, हुन्छ ओके भनेर हामी अहिलेसम्म जीवन बिताइरहेको छौँ।
सजिलो भयो, कसैलाई फकाउनु परेन।
परेन, फकाउनु पनि परेन, फकाइ माग्नु पनि परेन, सबैले सजिलो भयो, आमा बाबुलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो क्या सर।
हजुर हजुर, thank you so much. अब हामी भने यो खाजा
आन्टीलाई पनि केही होला नि त, बिहा गर्न आउँदा माग्दा ओर्दा होइन।
हजुरलाई के याद छ? के याद छ त्यतिखेरको कुराहरू?
मलाई त याद नै छैन, बिर्सिसकेँ। उहिले उहिले बिहे गरेको हाम्रो।
अनि मामाले अनि कस्तो यस्तो राम्रो केटामा जाऊ भनेर भनेको होइन त, अन्त तिमी आएको होइन, कस्तो बिर्सिनु त झल्को कुरा बिर्सिनु त भएन त श्रीमती। त्यसो भने त हामी सबै बिर्सिन्छौँ। यो आज नौलो ठाउँमा आयौँ, नौलो कुरा गर्दैछौँ भने एकचोटि कुरा गरेको त बिर्सिनु हुँदैन त। हामी बिहा गर्दा कस्तो हुन्छ बिहा भनेर थाहा थियो होला होइन, बरु बिहा गरेपछि चाहिँ यस्तो बालबच्चा पनि भयो, नाता नातिनी धर्नी भयो, यस्तो भने बिर्सिनु हुँदैन। ओके सर भन्दै
उहाँको मामाले चाहिँ यति राम्रो केटा छ, खाइलाग्दो छ, हृष्टपुष्ट छ भनेपछि उहाँ
खाइलाग्दो छ भनेपछि उहाँ मक्कै परेछ है, मक्कै परेर पछि बिहे भयो। ए म त अब म पनि के भने अब आउँछ भने जस्तो भए पनि छोरा मान्छेलाई होइन काम गरिदिने मान्छे चाहियो। अब पाहाडमा, अनि पाहाडमा त अब घाँसदेखि काटेर होइन साबल पिसेदेखि खाने मान्छे, अनि त्यसपछि साबल पिन्ने डर्ने मान्छे कस्तो गर्छ भने त कतिलाई घरकै भनेपछि ठुलो घरको मान्छे चाहिँ चेतीको हुन्छ भन्थ्यो कि पहिला सर।
त्यतिखेर
अनि त्यसो भएर त्यही गरेर भएपछि बिहे बिहा गऱ्यौँ, 40 वर्ष जति भयो। अहिले मेरो बच्चाहरू 4जना छन्, दुईवटा छोरा दुईवटा छोरी।
कति?
कान्छाको दुईवटा नाता र नातिनी छ, ठुली छोरीको एउटा छ। जेठा छोरा बिहे गरेको छैन, अब यो उसले अन्त सबै पुग्यो यसो हेर्ने चाहिँ होला, जेठा छोराले बिहे गरेको छैन अहिलेसम्म।
हजुर उहाँहरू सबै नेपालमै हुनुहुन्छ कि कोही कोही
मेरो विदेशमा छ जेठा छोरा, बाहिर छ हजुर, बाहिर।
बाहिर? हजुर धन्यवाद, एकदम धन्यवाद। हामी ढिलो नगरिकन अब खाजा बाँड्ने क्रममा छौँ। कृपया म्याम खाजा बाँडिदिनु अनुरोध गर्न चाहन्छु। आज खाजामा के रहेछ त्यही बहिनी?
समोसा।
एकचोटि उठिदिनु न। तपाईँलाई त अहिले धेरै मानिसले खोज्दै आउनुहुन्छ, थाहा छ कि छैन? हाम्रो 12 वर्षको बहिनी हुनुहुन्छ भनेर सबैजना खोज्दै आउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ मलाई खोजिदिनु भएकोमा।
हो है,
12 वर्ष उमेर भनेकोमा पनि खुसी लाग्छ, अरूलाई पनि त्यस्तै होस्, हाम्रो आफ्नै पनि त्यस्तै होस्। माटो ढुङ्गाको बडा छ, हाम्रो पनि होस्। 12 वर्षभन्दा कम उमेरको कति हुन्छ, हामीलाई मनपर्ने त्यस्तै उमेर होस्।
त्यसरी राख्न पाइयो।
तपाईँले चाहिँ खास 12 वर्ष हुनुको कारण चाहिँ, हुनु त तपाईँ कति अरे?
म 20-21 वर्ष।
20-21 वर्ष पुग्नु भएको छ। अनि 12 भन्नुको कारण चाहिँ के?
12 मनपर्ने टिनेज उमेर हो, सबभन्दा राम्रो बेस्ट भएको भएर 12 भनेको।
ए, माटो ढुङ्गाको शरीर भएर।
अनि हजुर 50-55 वर्षको स्किन ल्याएर उ गरेको हो, अनि किटाउ गरेको हो, अनि पछि हजुरहरूलाई भेट्दै गएपछि हिँड्दै गएको हो, म हिँड्न सक्दिनँ थिएँ।
हो, हामीलाई थाहा छ होइन।
हजुर
अब अहिले चाहिँ तपाईँले होइन एउटा गीत गाइदिनुहोस् न त।
गीत गाउने। माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ, कस्तो हुन्छ वरको घर कस्तो हुन्छ पर, कठै तिमीलाई जिन्दगीमा लाग्दो होला डर, माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। यति हो।
हो है। र त्यसै गरी उहाँको जन्मदिन छ आज म्यामको होइन, उहाँलाई के श्लोकहरू के राम्रो होस् जीवनमा भनेर के?
जीवनमा राम्रो होस्। श्लोकहरू सुनाउन गइरहेको छु हजुरको लाइफको लागि म भन्दैछु। उपनयतु मङ्गलम सकल जग मङ्गल ल श्रीवान दिनकरण किरण निबोधित नमो नरी दल निवक्षण काले पसतु पजन पृथ्वी सस्यालिनी देशम सबरायत पुराण सन्तु निर्भय पुत्र पुत्र सन्तु पुत्र सन्तु पुत्र निधन सदन सन्तु जीवन्तु सरम सत्यम तत्र गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती सत्य स्थानी शरण बसन्त तत्र द्वार कथा प्रसङ्ग सिद्धियो।
धन्यवाद।
हवस्।
यसको अर्थ चाहिँ के हो खास?
यो चाहिँ श्लोकहरू स्तोत्र पाठहरू यसले राम्रो गरोस्, हाम्रो लाइफलाई अघि बढाओस्, आनन्द मिलोस् मनमा, जे भनेको भगवान् देउता देउतीले पनि हामीलाई आशिष दिनुहोस् भनेर भनेको यस्तै राम्रो खालको यो स्तोत्र पाठ हो।
धन्यवाद, धन्यवाद है। खाजा पुग्यो सबैलाई? खाजा तपाईँलाई बाँकी रहेछ नि त।
अरू कता हुनुहुन्छ?
अरू उतापट्टि हुनुहुन्छ लगभग 8-9 जना। मिना, अस्मिता पनि आउनुभएछ। अस्मिता, उहाँको जन्मदिनमा के भन्न चाहनुहुन्छ? ह्याप्पी बर्थडे भन्ने भनिदिनु न हेरेर।
ह्याप्पी बर्थडे भन्ने। Happy birthday to you.
एकछिन यता आइदिनु न, यहाँ आइदिनु, यताबाट यता फर्किनु न, यता फर्किनु, यता। एउटा गीतहरू के उहाँलाई गाएर सुनाइदिनु न,
के गाउ त?
फुलको आँखामा।
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार।
हो। अनि राष्ट्रिय गान पनि तपाईँलाई आउँछ अरे, सिक्नु भएको छ अरे, कति आउँछ खै सुनौ?
थुङ्गा फुलको माला एउटै माला नेपाली, सर्वबम्बै फैलेको मिचीमा काली। सय थुङ्गा फुलको एउटै माला नेपाली, सर्वबम्बै फैलेको मिचीमा काली। प्रकृतिको कोटी कोटी सम्पदाको आँचल, बिहरूको रगतले स्वतन्त्र तन्त्र। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखन्तर प्यार हाम्रो मात्रै भूमि नेपाल। बाहु जाति भाषा कर्म संस्कृति छ विशाल आगामी लास्ट। जय जय नेपाल।
नेपाल। धन्यवाद। ताली बजाइदिनु उहाँलाई। तपाईँले धेरै सिकिसक्नु भएको छ है। ल खाजा लिइहाल्नुहोस्। हामी छौँ नेपाल स्नेही काखमा र आज हामी छौँ खाजा खुवाउने प्रयासमा। आज हाम्रो म्यामको बर्थडे परेकोले। अब के छ, जुस? ल जुस पनि बाँडिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
त्यो ट्रे भएको भए।
अनि हामीसँग श्रीनाथजी हुनुहुन्छ, उहाँलाई हामी चाहिँ नेपाल स्नेही काखले अहिले 6 रोपनी जग्गामा टहराहरू बनाउने प्रयास गरिरहेको छ। त्यो अभियान कहाँसम्म पुग्यो हामी श्रीनाथजीबाट जान्न चाहन्छौँ। स्वागत छ हजुर।
Thank you so much. अब हजुरको प्रश्न सुनिहालेँ होइन, कस्तो भने त्यो हामीले स्टार्ट गर्न नसकेर चाहिँ हामीले एउटा च्यारिटी सो राखेका छौँ असार 21 गते, असार 21 गते राष्ट्रिय नाचघरमा होइन, 10 बजेतिर। हजुरहरू सम्पूर्ण आएर चाहिँ त्यो प्रोग्रामलाई सफल बनाइदिनु भयो भने हामी एक कदम अगाडि जान सक्छौँ। किनभने त्यहाँ चाहिँ पर्मानेन्ट नभए पनि टेम्पररी बनाऊँ होइन, 5-6 वर्ष भयो नि उहाँहरूलाई चाहिँ सुख दिउँ भन्ने हाम्रो जुन मनसायले काम स्टार्ट गरेका थियौँ। हाम्रो लाउरे दाजुभाइ आइसेर गोर्खा लाउरे दाजुभाइ आइसेर होइन हामीलाई डन्डी त दिस्यो, तर त्यो बाहेक हामीसँग अर्को विकल्पै भएन अरू केही पनि। त्यो कारणले चाहिँ अलिकति टिन किन्न सक्छौँ कि अलिकति किला किन्न सक्छौँ कि भनेर चाहिँ यो प्रोग्राम गर्दैछौँ अहिले चाहिँ।
बालुवा ढुङ्गाहरू।
हजुरहरूले चाहिँ केही हुन्छ नि, मलाई बालुवा दिन मन लाग्छ, इँटा दिन मन लाग्छ, मलाई किला दिनु मन लाग्छ भने पनि हजुरहरूले नेपाली स्नेही काखलाई यो दिएर सेवा गर्न सकिन्छ। हजुरहरूको सेवा हाम्रो लागि एकदम अतुलनीय हुनेछ। हजुरहरूले जुन सेक्टर जहाँ हुनुहुन्छ त्यही अनुसार, जस्तै अघि आउनुभयो नि होइन एकजना सर, उहाँले चाहिँ हार्पिक दिएर साबुन दिएर यसरी सेवा गर्छ। एउटा पार्ट त हामीलाई सजिलो भयो नि त। हो त्यस्तै हजुरहरूले कुनै पार्टमा सेवा गर्न सकिन्छ भने चाहिँ हामी चाहिँ आभारी हुनेछौँ।
हजुर, thank you so much.
Thank you. र हाम्रो सर चाहिँ आउट अफ भ्याली जान हो लाग्छ भनेर मैले चाहिँ शुभ यात्रा भनेर सरलाई यता बोलाएँ। हाम्रो बर्थडे गर्ल म्यामको चाहिँ काका होइसिन्छ। हजुरलाई शुभ यात्रा सर।
Thank you.
हजुरको शुभ नाम?
मेरो आस्थान राई,
हजुर कहाँसम्म, भ्याली बाहिर अथवा
भेलीबारी। मेरो घर मोरङ बेलबारी हो, बेलबारी जाँदैछु।
आज यहाँ जन्मदिन मनाउनको लागि?
छोरी मेरो भतिजेनीको जन्मदिन भएको कारणले गर्दाखेरि उसको मनले युट्युब च्यानलबाट हेरेछ होइन, उसको मन छोएछ, त्यही भएर म आफ्नो बर्थडेमा गर्ने होइन बचतलाई म उहाँ गएर चाहिँ स्नेह काखलाई चाहिँ सहयोग गर्न चाहन्छु भनेर अब हामीले पनि बाबाआमालाई भन्यो, अनि हामीले पनि आएर उसको सहयोग उसको लागि।
thank you so much. हामी फेरि पनि आउनेछौँ हजुर।
हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर इसु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज अबिना म्यामको जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्। उहाँको घरमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्। र हाम्रो सोनिया म्यामको पनि जन्मदिन हुँदा उहाँलाई आशिष दिनुहोस्। उहाँलाई हरेक पाइलामा सफलता मिलोस्। उहाँको घरमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्। हाम्रो नेपाल स्नेही काखलाई सबैले प्रेम गर्नुभएकोमा धन्यवाद। उहाँहरूलाई हामीलाई सेवा गर्नुहुने सम्पूर्ण हातहरूलाई आशिष दिनुहोस् र हामीलाई फेरि फेरि सम्झेर यसरी नै सम्झिरहने, सेवा गरिराख्ने हृदय दिनुहोस्। धन्यवाद। ल
खाजा खानुहोस्। आज हामी खाजामा के के छ हेर्न गइरहेको छौँ। हामी रजनीसम्म छौँ। रजनी दिदी नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते। रजनी
रजनी हो, पुरा नाम थाहा छ?
महर्जन भन्छ।
महर्जन भन्छ। ए त्यसो भए एउटा गीत गाइदिनु न, नेवारी गीत। छन्टाजी नाप्ला आउँछ?
छन्त जि नापलाये घन्टा घरे।
यति मात्रै? अर्को रजामती आउँछ?
राजा मतिवा मतिना एवा न्याय पुसी चंगु जले।
ल धन्यवाद। आज खाजामा के के छ हामी हेर्न गइरहेको छौँ, के के छ भनिदिनु न खाजामा।
जेरिया समोसा।
जेरी र समोसा छ है। अनि यो के रहेछ?
त्यो जुस।
जुस। जुस हो है। अब ल राम्रोसँग खानुहोस्, तपाईँलाई धेरै डिस्टर्ब गर्दैन है। ल thank you so much सबैलाई। हामीसँग अर्का एकजना व्यक्तित्व जोडिसक्नु भएको छ। हजुरको शुभ नाम हामी जान्न चाहन्छौँ। हजुर
मेरो नाम सुम्निमा राई।
अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मैले धरान बस्छु अनि हिजो मात्र आइपुगेको, साथीको बर्थडे थियो त्यही भएर।
ए आज नेपाल स्नेही काखलाई सुरुमा त म नेपाल स्नेही काखलाई कसरी सुन्नुभयो? साथीको बर्थडे मात्रै मनाउनु भयो आउनुभयो अथवा के छ
होइन, अगाडि चाहिँ युट्युबमा हल्का हेरेकै हो होइन, अनि हजुरले राम्रो काम गर्नुहुन्छ थाहा थियो, अनि यसो आउन चाहिँ धेरै इच्छा थियो तर पनि त्यस्तै, अनि आज चाहिँ हजुर
समय र परिस्थिति?
हजुर, thank you so much.
जुर्यो अनि साथीको नि बर्थडे यहीँ सेलिब्रेट गर्ने, त्यही भएर धेरै खुसी लाग्यो।
हजुर
हजुरलाई धेरै धेरै thank you so much.
हजुर, thank you so much. हजुर
यसरी नै तपाईँको हौसला बढोस् होइन, तपाईँले गर्नुभएको कामहरू अगाडि बढोस्, त्यस्तै। अब
आज रकम कति हस्तान्तरण गर्दै
म चाहिँ 5000 धेरै त सक्दिनँ, त्यही पनि 5000 चाहिँ हजुरलाई
हस्, thank you so much, thank you ma'am.
हस्तान्तरण। हस्, thank तपाईँको यो टहरालाई सक्सेस होस् होइन, सक्सेस भएको देख्न पाऊँ, त्यही शुभकामना। हस्, thank you.
हजुर,
म्यामबाट रु 5000 नेपाल स्नेही काखको टहरा निर्माणको लागि प्रदान भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। हामी छौँ नेपाल स्नेही काखको आँगनमा। आज हामी समक्ष बर्थडे गर्ल हुनुहुन्छ र उहाँले केही सामानहरू नेपाल स्नेही काखको लागि हस्तान्तरण गर्ने क्रममा के के छ म्याम हजुरले?
हजुर, यहाँ चाहिँ यो विशेष गरी महिलाहरूको पिरियड हुँदा युज गर्ने सेफ्टी, त्यसपछि यहाँ चाहिँ टोयलेट सफा गर्नको लागि हार्पिक प्लस कपडा धुने साबुन छ।
हजुर हजुर,
त्यसपछि यसमा चाहिँ यो चाहिँ ह्यारी
हामी खोलेरै हेर्न चाहन्छौँ के के छ होइन।
यता पनि त्यो खाजा
हामी थुप्रै सामानहरू, यो बच्चाहरूको लागि प्याडहरू छ, त्यसपछि पेस्टहरू छ है, मञ्जनहरू छ, त्यसै गरी ब्रसहरू,
ब्रस भयो, हजुर टुथपेस्ट भयो, त्यसपछि यो चाहिँ सेम्पू भयो।
टुथपेस्टहरू, स्याम्पूहरू छ,
हजुर, त्यो अनि त्यसपछि यो बच्चाको लागि प्याम्पर्स अनि ठुलो मान्छेको लागि एडल्ट डाइपर छ।
एडल्ट डाइपर पनि छ।
हजुर।
हामीसँग चाहिँ विविध कारणले मानसिक सन्तुलन गुमाएको महिला दिदीहरू चाहिँ सुरुवालमै आची दिशा पेसाब गर्ने उहाँहरूलाई आइडिया छैन, त्यसको लागि चाहिँ प्याडहरू पनि ल्याउनु भएको छ। यो सबै जुन एडल्ट प्याडहरू चाहिँ निकै नेसेसरी हो, उहाँहरूलाई कसरी के भन्न चाहनुहुन्छ?
एकदम एडल्ट डाइपर त हामीलाई एकदमै आवश्यक हो, किनभने त्यो होइन उहाँहरू त्यही कोठामै दिसा पिसाब गरिदिँदाखेरि चाहिँ एकदम गनाउने अनि अनहाइजेनिक पनि हुने कारणले चाहिँ यो चाहिँ एकदमै आवश्यक हो। अनि thank you so much यो सम्झिसेकोमा होइन, किनभने किन डाइपर भन्ने कुरा हुन्छ, त्यो हाइजेनिक अनहाइजेनिकको कुरा अब जस्तै दिसा पिसाब त्यहीँ गर्नु भएपछि त सफा गर्दा पनि गनाउने त्यस्तो हुँदो रहेछ। डाइपर चाहिँ सजिलोको लागि भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद। एकदमै आवश्यक चिज हो यो चाहिँ। अझै अस्ति त 3-4 जना नै लगातार त्यहीँ दिसा पिसाब गर्ने 3-4 जना नै, अब बिस्तारै हामीले सिकायौँ होइन, 2 जना चाहिँ अहिले पनि त्यहीँ दिसा पिसाब गर्ने हुनुहुन्छ। 3-4 जना हुँदा त यस्तो कोठा गना कि कतिजना त त्यहाँभित्र पस्न पनि सक्नु भएन। अनि हामीले सबै सामानहरू बाहिर झिकेर सफा गरेर होइन गरेपछि चाहिँ अहिले यतिको हालत भएको छ। अनि यो डाइपर चाहिँ त्यतिखेर लागिरहेको थियो कि यो डाइपर चाहिँ एकदम इम्पोर्टेन्ट चिज रहेछ, किनभने उहाँहरूलाई चाहिँ हामीले फोहोर गर्नु भएपछि चाहिँ टोइलेटमा लगेर सफा गरेपछि त्यो अनहाइजेनिक होइन, त्यो गनाउने भएन नि त, त्यो कारणले चाहिँ एकदम आवश्यक छ।
हजुर, हजुरलाई मैले अघि पनि सोधौँ सोधौँ लागिरहेको थिएँ, नेपाल स्नेही काखलाई चाहिँ कसरी बुझ्नुहुन्छ नेपाल स्नेही काखको बारेमा?
हजुर, पहिला चाहिँ मैले यो सुरुमा युट्युबबाट हेरेँ हो।
हजुर,
युट्युबबाट हेरेपछि चाहिँ एकदम मन छोयो, आउँ आउँ लागेको थियो। जुन आज चाहिँ यो ठाउँमा आउने अवसर मिल्यो, जुन मलाई इन्डाइरेक्टली रूपमा सहयोग गर्दै हुनुहुन्छ, मेरा बाहिर हुनुहुन्छ दाईलाई सम्झिन चाहन्छु। अनि बाबु हुनुहुन्छ, बाबुलाई पनि धेरै धेरै धन्यवाद।
उहाँको नाम पनि लेखिदिनु न।
हजुर, एकजना विशाल राई, अर्को दिलीप राई। हजुर।
हजुर, thank you so much. Nepal Snehi काखको बारेमा जति सुन्नुभएको थियो, यहाँ आएर कस्तो पाउनुभयो?
हजुर, सुनेको भन्दा यहाँ आएपछि धेरै डिफिकल्ट रहेछ, यहाँ महिलाहरूलाई धेरै गाह्रो रहेछ। स्नेही काखलाई धेरै हृदयदेखि नै thank you भन्न चाहन्छु। यो के अरे सडक पेटीमा महिलाहरूले अहिले रात बिताउनु परेको छैन, उहाँहरूले देखे जति यहाँ लिएर एडप्ट गर्नुभएको छ, उहाँहरूले यहाँ बस्ने ठाउँ पाउनु भएको छ भन्न चाहन्छु। अब आउने दिनहरूमा महिलाहरूले बाहिर सडकमा दिन बिताउन, रात बिताउन नपरोस्, कसै बलात्कारीको शिकार हुन नपरोस् भन्न चाहन्छु।
Thank you so much हजुरको उच्च विचारको लागि। हामी छौँ भव्यम टिभीबाट। च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला।
अर्को सहयोग पनि छ, खै मेरो ब्याग।
दिन्छु भनेर सहयोग गर्नु पऱ्यो नि, सहयोग पहिला तयार गर्नु पऱ्यो नि।
ए हो नि, हो नि, हो नि।
हस्तान्तरण सबै सामान हुँदा नगद नै हस्तान्तरण गरेर देख्नु पऱ्यो।
नगद कति छ हजुर?
नगद खुलाउनै पर्छ। हजुर, यहाँ 15,000 छ।
15,000 छ।
हजुर,
यसले चाहिँ नेपाल स्नेही काखले के गरोस् यो रकमले जस्तो लागिरहेछ हजुरलाई?
रकम त धेरै छैन, यो रकमले केही गर्न त नसक्ला, तर के अरे एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यसमा तपाईँहरूले प्लस गरेर तपाईँहरू टहराको अहिले जे आवश्यक छ हजुरले त्यो काममा युज गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, thank you so much. हामी छौँ अब रकम हस्तान्तरणतर्फ। कृपया श्रीनाजीलाई रकम लिएर।
Thank you so much, thank you. साँच्ची नै उहाँले भन्छ जस्तो एकजना दयालु मनले 10,000 5,000 गरेर हामीले कलेक्ट गर्दैछौँ। त्यो सँगसँगै फेरि पनि भने नाचघरमा होइन, राष्ट्रिय नाचघरमा चाहिँ हामीले प्रोग्राम गर्दैछौँ। यसकै लागि हजुरहरू सबै पनि आइसेला र हजुरहरू पनि आइसेला, जसले सुन्छा छ हजुरहरू पनि आएर चाहिँ यसरी नै गर्सेपछि चाहिँ हामीले 300 जना अट्ने चाहिँ टरो बनाउँदैछौँ। त्यो चाहिँ होइन, हामीले इस्टिमेट गर्दा धेरै पैसा आयो, त्यही प्रोग्रामले मात्र थाम्न त सक्दैन, तर यसरी यो पैसाहरूले चाहिँ सपोर्ट गर्छ त्यसलाई। Thank you so much हजुरहरूलाई। यहाँनिर ह्याप्पी बर्थडे म्याम र बाहिर बस्नुहुने हजुरको दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि यो सबै चाहिने कुरा, ब्रस चाहिने कुरा ल्याइदिइसकेको छ, बच्चालाई डाइपर, एल्डरलाई डाइपर होइन, अनि सेनिटरी प्याडहरू छ होइन, यसको लागि धेरै धन्यवाद हजुरलाई। र अनि यो टरो बनाउनलाई हुन्छ नि, सबैको पसिना मिसेर बनेको टरो कस्तो हुन्छ, मलाई छिटोभन्दा छिटो हेरेर धेरै बिरामीलाई चाहिँ त्यो जति फोन आएको छ होइन, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो राहत दिन मन छ, अनि सबैलाई छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई निको पार्न मन छ। त्यस कारणले चाहिँ यसको लागि धेरै धन्यवाद। यस कुराले धेरै ठुलो असर गर्छ, धेरै ठुलो मद्दत गर्छ, राम्रो असर गर्छ होइन। Thank you so much हजुरहरूलाई।
Thank you so much.